मोही माग्न जाँदा ढुङ्ग्रो लुकाएर केही हुनेवाला छैन। हामीलाई जसरी व्याख्या गरे पनि, बजारमा जसरी व्याख्या गरे पनि यो पटक निट नेपाल र राष्ट्रिय पर्यटन व्यवसायी सङ्गठनका अगुवाहरू मिलेकै हुन्। यसमा कुनै अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। धेरै साथीहरूको बिचमा पर्यटन क्षेत्रमा धेरै सुधार गर्नुपर्ने भयो, मिलेर अगाडि बढौँ भनेर अघिल्लो कालदेखि नै हामीहरू मिल्ने प्रयास गऱ्यौँ। अघिल्लो पटक एकजना बाहेक ओभरअल प्यानल जित्यो। पर्म लिएपछि पर्म तिर्न जान्नुपर्दछ भन्ने सिद्धान्तमा अलिकति आधारित भयौँ। हिजो लिएको पर्म तिर्ने गरी अहिले हामी फेरि एकै ठाउँमा उभियौँ। यसलाई रक्तरञ्जित गर्नुपर्ने कुनै आवश्यकता छैन। हामी एक ठाउँमा छौँ। हामी व्यवसायी हौँ। हाम्रा कारणले हाम्रो गाउँठाउँमा हामीले बोकेको झन्डा, हामीले मानेको पार्टीका धेरै नेता साथीहरू त्यहाँ वडा अध्यक्ष, पालिकाको अध्यक्ष, उपाध्यक्ष, नगरका प्रमुख, उपप्रमुख मान्यज्यूहरू बन्नु भएको छ। हामीलाई त्यहाँ चाहिँ गएर यस्ता कुरा गर्न अप्ठ्यारो नलाग्ने अनि टानभित्र टानलाई कसरी बलियो बनाउनु पर्दछ, टानका मूलभूत मुद्दाहरूलाई आवश्यक परेको ठाउँमा हामीले एक भएर अगाडि कसरी बढाउनु पर्दछ भनेर कुरा गर्नुपर्ने संस्थाको अधिवेशन जुन चलिरहेको छ, केही दिनमा आउँदैछ, त्यसमा चाहिँ हामीले सङ्गठित भएर अगाडि बढाइएको प्यानललाई यो चाहिँ सिन्डिकेट भयो, दुईटा पार्टीका मान्छेहरूले मात्रै नेतृत्व गर्ने भयो भनेर यो स्याल भुइँयाको कुनै अर्थ छैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, उहाँहरूसँग पनि मिलेर काम गरेको हामीसँग अनुभव र अनुभूति भएकोले जतिखेर हामीले बोकेका थियौँ केही साथीहरूलाई त्यो बेला चित्त बुझेन। म किन खुसी छु भने त्यो बेला हामीलाई गलत बोक्यो भन्नेहरू अहिले त्यहाँ बोक्न पुगेको देख्दा चाहिँ म धेरै खुसी छु। समय यसरी पल्टिगयो। म साथीहरूलाई धेरै अरूको बारेमा आलोचना गर्ने मेरो चलन छैन, त्यतातिर समय खर्च गर्नु उचित पनि होइन। हामी अहिले विचार भन्दा पनि टानको मूलभूत आवश्यकता के हो? पहिलो कुरा टान व्यवस्थित हुन पर्यो, टान सङ्गठित हुन पर्यो। हामी कम्पनीहरू मेम्बर हुने भएकोले त्यो मेम्बर कम्पनीका साथीहरूको भोलिको भविष्य सुनिश्चित हुन पर्यो। यो मूल एजेन्डा यिनै हुन्। त्यो भित्र हाम्रो व्यवसायलाई कसरी बलियो बनाउने भन्ने सन्दर्भमा अध्यक्षज्यूको प्रत्याशी लगायत साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। हामीले घन्टौँ बहस छलफल चलाउनु पर्नेछ। म यहाँहरूलाई छोटकरीमा यति मात्रै के भन्न चाहन्छु भने यो दुईटा विचार मिलेको अवस्थामा नेपालका सबै परिवर्तन भएका छन्। 46को परिवर्तन, 62-63को परिवर्तन, 2072को संविधान निर्माण, यो सबै यो दुईटा मिलेको बेलामा भएको, अरूलाई त मिलाउने प्रयास हामीले गरेका हौँ। अब पर्यटन क्षेत्रभित्र ऐन संशोधन गर्नुपर्ने छ। अघि नै साथीहरूले भन्नुभयो पर्यटन ऐन 2035 कार्यान्वयनमा छ, त्यसलाई अहिले हामीले 2081 बनाउनु पर्नेछ। 35देखि 81सम्म आइपुग्दाका समस्याहरू सबैलाई कम्पाइल गरेर हामीले त्यो भित्र हामीलाई आवश्यक पर्ने नीतिहरू निर्माण गर्नुपर्नेछ। पार्लियामेन्टभित्र ती आवाजहरू बुलन्दित गर्नुपर्नेछ। तिनै तहको सरकारलाई यो बारेमा बुझाउनु पर्नेछ। अनि सरकारले पनि जुन गौडामा देख्यो त्यही गौडामा उहाँहरूले जुन पर्यटनका नाममा उठाउने करहरूलाई यो चाहिँ सङ्घीय तहले मात्रै उठाउने कर हो भनेर बुझाउनु पर्नेछ। स्थानीय तहले उठाउनु पर्ने करका बारेमा पनि छाता सङ्गठनहरूसँग बसेर व्यापक छलफल गरेर अनि मात्रै लगाउन दिनुपर्ने अवस्था छ। यो कुरा तपाईँ कल्पना गर्नुहोस्, यो दुईटा ठुला पार्टीका नेता कार्यकर्ता मान्यज्यूहरू नेताहरू नमिलिकन, हामी नमिलिकन सम्भव छ? यो सम्भव छैन। सानो उदाहरणको लागि 80सम्म मात्रै नेकपा माओवादीका नेता पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। टिआरसी ल्याउन उहाँले कति प्रयत्न गर्नुभयो, के त्यो सम्भव रह्यो त? जब हाम्रो प्रस्तावमा एमालेका नेता अध्यक्ष केपी ओलीज्यू प्रधानमन्त्री हुनुभयो, अहिले पार्लियामेन्टमा कति सजिलोसँग यो टिआरसी आज पास भएको अवस्था छ। के यो साथीहरूलाई थाहा छैन? त्यसैले हामीले उहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छौँ भने परिवर्तनका लागि तपाईँहरूको पनि योगदान छ, तपाईँहरूले पनि हिजो पसिना रगत बगाउनु भएको छ, यो इन्डस्ट्रीमा तपाईँहरूको पनि खाँचो छ। सकिन्छ भने भोलि केही समय बाँकी छ, हाम्रो अगुवाईमा यहाँहरूको पनि सँगै जाने अभिलाषा पुरा होस्, म आग्रह पनि गर्न चाहन्छु। अझै विलम्ब भएको छैन। यद्यपि भएन भने हामी लोकतान्त्रिक राज्य व्यवस्थाभित्र भएको हुनाले विधिवत रूपमा अनुशासित तरिकाले कसैलाई गाली नगरिकन हामीले हाम्रो प्यानललाई विजय गराउने त्यो अधिकार सुनिश्चित गरेका छौँ। तसर्थ म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने निर्वाचनहरूमा दुई तिनवटा कुरा परिमार्जन गर्नुपर्ने देखिएको छ। चाहे त्यो टानको निर्वाचनको कुरा गर्नुहोस्, चाहे अन्य निर्वाचनहरूको कुरा गर्नुहोस्, हामीले निर्वाचनमा जातीयता, क्षेत्रीयता यो कुराहरू अलिक बढी देखिन थालेको छ। अनि त्यसै गरी लैङ्गिक हिसाबले पनि त्यो कुराहरू देखिएको छ। टानले चाहिँ त्यो कुरालाई सरलीकरण गर्नका लागि महिला सदस्य एउटा अनिवार्य गरेको हुनाले महिला महिला सदस्यको बिचमा मात्रै प्रतिस्पर्धा हुन्छ, त्यहाँ महिलाले एकजनाले जित्नुहुन्छ। बाँकीको सन्दर्भमा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने पूर्वतिर गयो भने शेर्पा साथीहरू, तामाङ साथीहरू, गुरुङ साथीहरूले जनजातिलाई मात्रै चिनो लाउन पाए हुन्थ्यो जस्तो गर्ने, अनि पश्चिमतिर आयो भने ठ्याक्कै उहाँहरूको सिको टिपेर अहिले धादिङ गोर्खाले पनि पाएसम्म भूगोलकोलाई मात्रै टिका लाउन पाए हुन्थ्यो भन्ने गर्दा यो कोलिसनहरूमा समस्या देखिएको छ। यो हामीलाई तितो अनुभव छ। यो पटक म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो जुन कोलिसन छ, राजेन्द्र प्रसाद सापकोटालाई उठाउने जुन कोलिसन छ, जुन समूह छ, यो समूहले निश्चित रूपमा हामीले अहिले यहाँ क्षेत्रीयता, जातीयता, वर्गीयता भन्दा माथि उठेर राजेन्द्र प्रसाद सापकोटाको पुरै प्यानललाई मतदान गर्नेछौँ। मत गर्ने क्रममा गन्दा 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 अर्को पटकबाट यी दुईटा संस्थाहरू मिल्यो भने चाहिँ यहाँ कुनै खैरियत छैन, यसको विपक्षमा उभिनु भनेको चाहिँ अवसरलाई चाहिँ वञ्चित हुनु हो भन्ने कुरा यहाँहरूले गरिदिनु हुनेछ। यो कुरा काभ्रेका साथीहरूले, सिन्धुपाल्चोकका साथीहरूले, रामेछापका साथीहरूले यसका लागि पहल कदमी गर्नुहुनेछ। हामी यसका लागि लागि परेका छौँ। यही कुरा मैले हामी क्षेत्री बाहुनहरूलाई पनि, जनजाति साथीहरूलाई पनि, दूरदराज होस् या भूगोलमा हामी जहाँसुकै हौँ, ताप्लेजुङको हौँ या गोर्खाको, त्योभन्दा अझ पश्चिमको हौँ, जहाँको भए पनि यो राजेन्द्र प्रसाद सापकोटाको प्यानलभित्र छौँ। यहाँ हामीले 2 गते अत्यन्त संयमताका साथ अनुशासित तवरले विधानले तोके बमोजिम सबै कागजपत्रहरू लिएर अगाडि बढ्नुहुनेछ। हाम्रो समूहले यहाँहरूलाई बारम्बार फोन गरिरहेको छ, सूचना प्रेषित गरिरहेको छ। उहाँले जुन कुरा उठाउनु भएको छ सूचनाको हकमा, अरू ऐन संशोधनको हकमा, पर्यटन पेसालाई बलियो बनाउने हकमा हामीहरूले राम्रोसँग बुझेका छौँ। हाम्रो मूलभूत रुटहरू आज भत्किएका छन्। ताप्लेजुङदेखि दार्चुलासम्मको हाम्रो चाहिँ ट्रान्स हिमालयन ट्रेललाई स्थापित गर्नुपर्नेछ। अघि नै हरिदाईले धेरै कुरा बताउनु भयो। उहाँ मभन्दा अगाडि पर्यटन क्षेत्रमा धादिङबाट आउनुभएको, धादिङीहरूको लागि त हरि रिमाल, गणेश रिमाल भनेपछि उहाँहरू हाम्रो पथ प्रदर्शक हुनुहुन्छ हाम्रो व्यवसायको लागि। त्यहाँबाट जोडिएका हामी जति पनि छौँ, म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने धादिङीहरू भनेको चाहिँ प्रेम गर्न योग्य छन्, गोर्खालीहरू भनेको चाहिँ प्रेम गर्न योग्य छन् भनेर काठमाडौँभन्दा पूर्वकालाई त्यो म्यासेज डेलिभरी गर्ने, अनि उताका साथीभाइले पनि धादिङे र गोर्खालीसँग प्रेम गर्दा चाहिँ हामी जितिन्छ भन्ने कुराको अनुभूति दिलाउने गरी यताकालाई पनि त्यत्तिकै डबल प्रेम गर्ने परिस्थिति सिर्जना गर्नुपर्नेछ। यसो हुँदा यहाँ दुर्घटनाको परिकल्पनै गर्न सकिन्न। हामी चुनाव जित्छौँ, जितेपछि गर्ने काम थुप्रै छन्। अहिले म यसो गर्छु त्यसो गर्छु भनेर धेरै कुरा भन्नुभन्दा पनि हाम्रो घोषणापत्रमा प्रश्न छ, त्यो कुरा हाम्रो प्रायोरिटी हो। त्योभन्दा बाहिर पनि थुप्रै एजेन्डाहरू छन्। सरकारलाई बुझाउनु पर्ने, पर्यटन बोर्डलाई बुझाउनु पर्ने, त्यसै गरी हामीले अरू सङ्घ संस्थालाई पनि एक ठाउँमा उभ्याएर भ्याटमा हामीले चाहिँ रोयल्टी लगाएको काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै आज चाहिँ सरकारले नबुझेर या बढी पैसा उठाउन खोजेर हामीलाई अप्ठ्यारो पारेको छ। वान टाइम ट्याक्सेसन प्रणाली भेहिकलमा भएको कारणले हाम्रो प्रतिस्पर्धी बजारमा चाहिँ 0%मा 1%मा गाडीहरू कुदाउन पाउने, हामी कहाँ चाहिँ 330% तिरेर गाडी ल्याएर त्यही पर्यटकलाई सेवा गर्नुपर्ने हुँदा हामीहरू धेरै महँगो गाडीहरूको भाडा लिनुपर्ने भएकोले हाम्रो चाहिँ प्याकेजहरू महँगो भएको छ। त्यसै गरी अहिले नेपाल सरकारले विशेष गरी पर्यटन मन्त्रीज्यूले नेपाली र विदेशीहरूको फियर एउटै बनाउँछु त भनेर बोलिदिनु भयो, तर त्यो नेपाली बराबर ल्याएर बनाउने हो भने एरोप्लेनहरू सबै ग्राउन्डेड हुने अवस्था छ। अब विदेशी बराबर बनाउनु भयो भने नेपालीले त्यो एयरपोर्टै कब्जा गर्छ, चल्नै दिँदैन। यो बारेमा पनि उहाँलाई बुझाउनु पर्ने, हाम्रो विज्ञता प्रश्न गर्नुपर्ने छ। त्यसै गरी हामीसँग चाहिँ नेपालको एनएसँग जहाजै छैन, 3टा जहाज ग्राउन्डेड भएर विदेशतिर अलपत्र परेको छ। ग्राउन्ड ह्यान्डलिङ चार्ज तिरेर त्यो जहाज ल्याउन नसकेर छोड्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। त्यसैले अब यो माध्यमबाट हामीले सरकारलाई प्रश्न भन्नुपर्छ, नेपाल एयरलाइन्सको अहिलेको म्यानेजमेन्टलाई खारेज गरेर नयाँ म्यानेजमेन्ट स्थापना गर्ने र 49% निजी क्षेत्रलाई 51% सरकारलाई हुने गरी यो चाहिँ हामीले निजी सरकारी साझेदारीमा अगाडि बढाउनु पर्नेछ। कम्तीमा 10वटा जहाज किनेर, त्यो पनि नयाँ जहाज किनेर हामीले कनेक्टिभिटी बढाएनौँ भने हामीले जतिसुकै चिच्याए पनि नेपालको पर्यटन क्षेत्रमा आमूल परिवर्तन हुँदैन। आमूल परिवर्तन हुनको लागि हामीले चाहिँ पहिलो कुरा भाडा दरमा हामीले प्रतिस्पर्धा गर्न सक्नुपर्दछ। उदाहरणको लागि कोरियन एयरले नेपालमा सञ्चालन गर्ने भाडा संसारकै भाडाको तुलनामा सबैभन्दा महँगो छ। त्यहाँ हामीले नेपालको एयरलाइन्स पठाउने गरी सम्झौता गर्न सक्यौँ भने त्यो भाडा दर चाहिँ घटेर 500-600 डलरमा आइपुग्छ 1500को सट्टामा। यस्ता धेरै मुद्दाहरू छन् कनेक्टिभिटीका, ट्रान्सपोर्टेसनका। अर्को कुरा चाहिँ भेहिकल चलाएर बस्ने हामी व्यवसायहरूका लागि, एनटिभिएको लागि हामीसँग चाहिँ तपाईँको बस पार्क छैन, पर्यटन बस पार्क, त्यसको लागि व्यवस्था गर्नुपर्नेछ। काठमाडौँ महानगरपालिकाभित्र अधिकांश पर्यटन व्यवसायी रहने अनि हाम्रै बस पार्क सञ्चालन हुन हामीले त्यहाँ जग्गा नपाउने, पोखरामा त्यही अवस्था रहने, कुरा चाहिँ परिवर्तनको गर्ने अनि हामीले नपाउने हो भने यसको कुनै अर्थ छैन। तसर्थ यो मुलुकमा हामीले हिजोदेखि भनेका थियौँ, दुईटा ठुला पार्टीहरूको सरकार खाँचो छ, अहिले मिलेको छ। सरकारको फेरि तपाईँ हामीले अनुभव गरेको कुरा हत्तपत्त सुन्दैन, बुझ्दैन, देख्दैन। त्यसैले मेरो सरकार छ भनेर गोजीमा हात हालेर यहाँ केही गरिदिनेवाला छैन। उहाँहरूलाई घचघच्याउन सक्ने, हामीले भनेको कुरा सुनेन भने आन्दोलित हुन सक्ने, व्यवसायीहरूको जमातलाई नेतृत्व गर्न सक्ने हामीलाई चाहिँ युवाहरू चाहिएको छ। राजेन्द्रजी, हिजो मैले टानको नेतृत्व गर्दा जेटिसिसीको चाहिँ स्टार्टिङ गरेर 58 दिन हामीले आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनको एउटा प्रमुख पात्र पनि भएको नाताले यो टिमले त्यो काम गर्न सक्दछ भन्ने मेरो ठम्याइ छ। तसर्थ कति पनि विचलित नभइकन साथीहरूले यो हाम्रो एजेन्डालाई, यो हाम्रो मागलाई, यो हाम्रो विभिन्न एक्टिभिटिजहरूलाई कम्प्लिट गर्नका लागि यो टिमको आवश्यकता हो भन्ने कुरा बुझेर सबैतिरबाट साथीहरूलाई समयमा उपस्थित गराएर मतदान गराउनु हुनेछ। मैले यहाँहरूलाई अघि नै भनेको छु, त्यो दिन मतदान पश्चात निश्चित रूपमा अर्को समूहले महसुस गर्नेछ। यो मुलुकमा नेपाली कङ्ग्रेस र नेकपा एमालेसँग जोडिएका पर्यटन व्यवसायीहरू एक ठाउँमा उभियो भने कसैको तागतले हराउन सक्दैन भन्ने कुरा पुष्टि गराउनु पर्नेछ। त्यसका लागि यहाँहरू सबैलाई अनुरोध गर्दै उहाँहरूलाई अग्रिम शुभकामना दिँदै म आयोजक समितिप्रति आभार व्यक्त गर्न चाहन्छु।